बुढाबुढीको यत्रो यत्रो पर्छ। गोलो हाम्रो दुवै हातै उचाली। यत्रो परेछ, यसलाई के गर्नु? यो त हिले माछा जस्तो। हामी चाहिँ अहिले गाउँको बाटो जाँदै गरेको। बेलुकाको 9-10 बजिसक्यो र पनि हामी माछा मार्दैछौँ। अब
माछा ल्याएर भरे बेलुका झोल खाएको।
आम्मामामामामामा। अनि यत्रो जग्गामा मकै डाम्मै लाउँदा नि यहाँ बस्दा त गर्मीले त उखाएर पात। यो चाहिँ हाम्रो माछा लाउने डब्बा। मछुवारेहरू हामी लाग्यौँ माछा मार्नुलाई।
मजाले झट् तान।
मैले हानेको बल्छीमा पऱ्यो माछा। तँलाई हामीले धर्म गऱ्यौँ बचाएर। हेर, सानो परेर त बाँचिस्, ठुलो परेको भए यतिखेर खरिन्थिस्। लु जा। यो चाहिँ मैले पारेको माछा है। माछा चाहिँ हाम्रो यति भएछ है। हेलो साथीहरू, welcome छ तपाईँलाई आजको मेरो भ्लगमा। आज चाहिँ फिसिङ टाइम, हामी चाहिँ माछा मार्न जाँदैछौँ। गाडीमा चट्टसँगले 1 घन्टाको बाटो लाएर डेलिभरमा। यता बाबा हेलो गर्दै हुन्छ, यता मम्मी पनि हेलो गरिदिनु न। मम्मी चाहिँ सुतिसक्नु भइसकेछ है। How are you? I'm fine. अब मम्मीको पछाडि त मरन्छ त खुट्टा। 1 घन्टाको बाटो लाएर माछा मार्न। हामी चाहिँ माछा चाहिँ धेरै मारेर ल्याउने आशामा छौँ, धेरै नै मारेर ल्याउने छौँ। ठुलो ठुलो यात्रा त बड्कावाला फिस होइन, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ माछा मार्न जाँदैछौँ। यस्तो जाम छैन, बाफ्रे बाफ।
यार, दिनुले के खालको?
यता एक्जिट, यता जाने। कति धेरै जाम हो, बाफ्रे बाफ। हामी माछा मार्न जाँदै गरेको चाहिँ डेलिभर कि डेलिभरमै मेरो चाहिँ फर्स्टचोटि जाँदै गरेको। यता हामी मम्मी बाबा छौँ भने उता चाहिँ दाईहरू पनि आउँदै हुनुहुन्छ है अर्को गाडीमा चाहिँ। गरिदिनु होला र मम्मी?
सब्सक्राइब गरिदिनु होला।
मम्मीले भनेको सब्सक्राइब गरिदिनु, लाइक, कमेन्ट, सेयर पनि भन्नु न।
लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
गरिदिनु होला। अब हाम्रो पुग्नुलाई हाम्रो आधी घन्टा बाँकी रहेछ है। पोलारिसमा आइपुग्यौँ हामी, पोलारिसको रोड। हामी चाहिँ अहिले गाउँको बाटो जाँदै गरेको। गाउँ चाहिँ यस्तो छ, कस्तो आनन्द आएको यो हरियाली देख्दा। अनि मेरो बुढोलाई चाहिँ के भयो भने नि, यो बाटो कहिले गएको थिएन अरे डेलिभर। अनि कुन कता लग्यो, कता लग्यो भन्दैछ। अनि भेनालाई फोन गरिन्जेल भयो। यस्तो चाहिँ गाउँ चाहिँ यस्तो, यही होइन गाउँ?
गाउँलाई चाहिँ के भन्छ?
अन्त मतलब गाउँको घरहरू, घर त तर यस्तै है, गाउँ सहर जहाँ भए पनि घर चाहिँ एउटै हुन्छ। तर गाउँ पनि यस्तो छ क्या, राम्रो छ। जाऊ है ताली हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली। हालेलुया। फेरि वान्स मोर मम्मी। डेलिभरीमा वान्स मोर। डेलिभरीमा माछा मार्नु गएको क्या, फेरि भन्नु न।
डेलीवार माछा मार्नु गएको, माछा ल्याएर भरे बेलुका झोल खाएको।
झोल खाएको। उतातिर चाहिँ गाउँ साइडमा चाहिँ ठुलो ठुलो जमिनमा घरहरू हुन्छ कि, हेर्न सक्नुहुन्छ यहाँ यत्रो यत्रो जग्गामा घरहरू हुन्छ। अनि उनीहरूले बाख्रा के के भेडा बाख्राहरू पालेको हुन्छ क्या। यत्रो यत्रो जग्गामा वरिपरि घर हुन्छ, पर पर बिच बिचमा क्या, कस्तो राम्रो देख्छ। त्यही भएर पर पर चाहिँ यत्रो सबै उनीहरूकै जमिन हो। नै साथीहरू, आँखाले भ्याइ नसक्ने जग्गाहरू चाहिँ यस्तो मानि घर पर पर, उयो चाहिँ खेती गर्ने घरहरू होला नि। आम्मामामामामामा। अनि यत्रो जग्गामा के भन्छ, मकै डाम्मै लाउँदा नि यहाँ बस्दा त गर्मीले त उखाएर पात यत्रो घाम लाग्दा अनि खेती गर्दा आम्मामामा, आँखाले भ्याइ नसक्ने जग्गा छ यहाँ। हाम्रो पनि जग्गा भएको भए अलिकति हामी पनि करोडपति। तर छैन।
पर पर घर छ है यहाँ, पर पर, यता पर पर खेती लाउने घरहरू। धन्न एसी हुन्छ र मात्रै हो यहाँ। एसी नहुनु भने नेपालभन्दा चौभाग गर्मी छ। के गहुँ रोपेको रहेछ है यहाँ चाहिँ?
होइन।
हो बाबा, गहुँ हो नि, हेर्नु त।
झार।
गहुँ हो। अनि यो चाहिँ के हो, पानी ट्याङ्की यहाँ चाहिँ?
यो चाहिँ यो पाक्छ नि खेतीहरू, हो त्यो राख्ने ढिकुटी थियो।
ए, खेतीहरू पाकेको राख्ने ढिकुटी।
मेसिनमा हालेर
मेसिनमा
यहाँ चाहिँ रेल कुद्ने बाटो पनि रहेछ है। यहाँ साइडमा देख्नुहुन्छ, यहाँ हेर्नु रेलको यो चिन्ह।
के अरे?
अब यहाँ देख्छ ल।
रेलबाट तेलहरू ल्याउनुपर्छ।
यहाँ देख्नुहुन्छ है रेलको बाटो, रेलको बाटो कुद्दैछ अरे। यो चाहिँ रेल कुद्ने बाटो रहेछ है।
होइन, यो रेलको आएको थिएन जस्तो लाग्छ, के थियो कि।
साथीहरू, फाइनली हाम्रो चाहिँ गन्तव्यमा आइसकेका छौँ भने हाम्रो गाडी त्यहाँ पार्किङमा छ। अनि यहाँ चाहिँ हामी रेसेरी आएको। अब चाहिँ हामी बल्छीहरू बोकेर जानेछौँ खोलामा। त्यहाँ खोलामा गएर माछा मार्नेछौँ। यहाँ चाहिँ पिकनिकहरू पनि खानु मिल्दो रहेछ क्या यहाँ पार्कमा चाहिँ। अनि उहाँ पेप्सी देख्नुभयो नि, त्यहाँनिर पैसा हालेर हामीले जे जे खानु मन लाग्छ त्यहाँबाट निस्किन्छ अरे मम्मीले भन्नुभएको। राम्रो छ, केटाकेटीहरू खेल्ने ठाउँ राम्रो छ। मम्मीले भान्जालाई लिएर खेलाउने हो यहाँ भान्जाहरूलाई। यो हेर्नु, यो पत्ताहरू कस्तो शीतल आनन्द भएको। यहाँ पनि शीतलै छ त नि हौ। साथीहरू, यो चाहिँ हाम्रो माछा लाउने डब्बा। यहाँ चाहिँ सामान छ, बल्छीहरू छ। ए, अर्को सानो खालको चाहिँ दिदीहरूकोमा छ, आइस भएको पानी चाहिँ। ए आम्मामामा, कत्रो लिएर आएको छैनौँ। हाफ प्यान्टमा आएको छ है, हाफ प्यान्ट र खुट्टाको कलर त सेम सेम देखिरहेको रहेछ, सेम सेम। मम्मी बाबा आयो भने हुने नि, सामान बोक्नुपर्छ। पर बसिराख्नुपर्छ मम्मी बाबा चाहिँ शीतलमा। ऊ यहाँ पनि बल्छी थाप्न आएको हेर्नु त, कत्रो गाडीमा पछाडि त बल्छीहरू मात्रै छ त। साथीहरू, मछुवारेहरू हामी लाग्यौँ माछा मार्नुलाई बल्छी बोकेर। बल्छी धुम्रे, बल्छी धुम्रे। सबै यहाँ बल्छी लगाइसकेको छ। ए ल ल, कत्रो कत्रो माछा पर्ने हो। हामी चाहिँ लाग्यौँ। टङ टङ बज्छ, टङ टङ टङ। कस्तो राम्रो रहेछ है साथीहरू जङ्गल, सनक्क जङ्गलको बाटो जाँदै हामी चाहिँ यताबाट। अनि कता हो पनि, मेरो चाहिँ फर्स्टचोटि है। हामी चाहिँ सबैजना परिवार आएको छौँ। दाइ दिदीहरू चाहिँ हामी अलिक अगाडि आएको हो नि त। दाइ दिदीहरू चाहिँ माछाको गदौला अनि त्यो डल्लो डल्लो के के ल्याउँदै आउँदै हुनुहुन्छ। के फलेको यो डालो, यो दाना टमाटर जस्तै फलिरहेको त। डल्लो डल्लो टमाटर जस्तै यसमा मम्मी।
के हो त्यो?
के के फल्छ फल्छ, यहाँ फल्ने कुरा थाहा नै छैन, तर म त हेर्दै पनि हिँड्छु पो त।
उहाँको फल्ने कुरो चाहिँ हुँदैन नि त।
ल है साथीहरू, माछा मार्ने ठाउँ चाहिँ यो रहेछ। हेर्नु, खोलाहरू आइरहेको छ यता, माछा मार्ने खोला। कता बस्ने? हाँ? कता बाबा, यता? उहाँ माथि पनि छ त, बस्ने ठाउँ छ र त। यहाँनिर छ खोला चाहिँ, यही हाम्रो माछा मार्ने खोला। यत्रो यत्रो ढुङ्गा रहेछ। बाबाले चाहिँ यहाँ सिरिम हालिसक्नुभयो। एउटा प्याकेट सिरिम लान्छु ल बाबा, तपाईँ यहाँ हान्दै गर्नु। ए, रेडी भइसक्यो हाम्रो।
यो आधी।
आधी छ। त्यहाँको खोल्नु ल अर्को बाबा। जेम्स त्यहाँ हान्ने अरे, ठाउँ रुङ्ने अरे ल बाबा। ए, बाबाले लु बाबा हानिदिनु त। बाबाले हान्दै हुन्छ है बल्छी। ल, 3, 2, 3, 2, 1, go। ल ल, के भयो बाबा?
बाबाले मलाई हानिदियो भने ठिक छ। माथि चढेँ म चाहिँ। 3, 2, 1, गो। लु है। कहाँ अडाउनुहुन्छ बाबा? अडाउनु है। अझै सिरिम लगेर गएँ। हामी त धेरैजना छौँ नि त, त्यही भएर ठाउँ रुङ्नु पर्ने अरे। देख्यो। कुदो कुदो, जल्दी जल्दी जल्दी। यहाँ चाहिँ बाटो बन्दैछ त्यहाँ। बाबालाई नि कैँची चाहियो नि त उता। अनि यो हाल्नु ल त्यहाँ।
यो हाल, यो हान्दै गर, हालेर।
कुन? यहाँ श्रीम हालेर हान्दै गर्नु ल। पछि चाहिँ मैले हाने यहाँनिर, मेरो बुढोले बनाउँदैछ है यहाँ चाहिँ।
मजाले झट तान।
होइन, सिरिम लगेर गएछ।
गएछ लिएर? ए, अलिक मजाले लाऊ।
के मजा लाउनु?
श्रीम।
अँ। भान्जा, यता, हेलो। हेलो साइलो। हामी चाहिँ यहाँ दाइ दिदीहरू पनि आइसक्नु भएछ। के भयो? अड्क्यो? ए, अड्काउनु भयो। म जस्तो मान्छे कोही पनि छैन होला। भान्जाको क्याप टोपी लगाइदिकन आइदिएँ है मैले चाहिँ। मैले हानेको बल्छीमा पऱ्यो माछा। कतिवटा पऱ्यो? एउटामा दुइटा? ए, यत्रो परेछ, यसलाई के गर्नु? यो त हिले माछा जस्तो। ला, बल्छीमै पो छ। ए, बल्छीमै रहेछ। अनि यो चाहिँ तपाईँकोमा परेको? हेर्नु न मम्मी, परेको। यत्रो परेछ यो त बच्चा, यो अलिकति ठुलो रहेछ।
घाउ भएछ।
घाउ भएछ, यसलाई फालिदिने उतै।
भनेको निक्लिँदैन।
निकालिदिनु न, उतै फालिदिनु। मलाई दिनु त। यो चाहिँ सानो टोक्दैन नि? अँ, मलाई टोको नि त। यो चाहिँ सानो परेछ, यसलाई फालिदिनु अरे। ला, मलाई टोको। तँलाई हामीले धर्म गऱ्यौँ बचाएर, हेर, सानो परेर त बाँचिस्, ठुलो परेको भए यतिखेर खरिन्थिस्। लु जा। ल गाइस, कति हुँदो रहेछ माछा मार्ने। आम्मामा, मैले एउटा यहाँ बल्छी हाने, ताने जस्तो गर्छ जेम्स, तानेको यो। अन्त आत्तिन्छु। तानेको जेम्स। खै खोलाले चलाएको कि तानेको, कन्फ्युज भयो। मम्मी बाबा पर, यता दाइ दिदीहरू। म त आत्तिन्छु क्या, कस्तो खालको मान्छे छु भने नि। यस्तो हुँदा नि तानो तानो होला जस्तो फिल हुने क्या। यो पर्नु त पऱ्यो, यो बुढाबुढीको यत्रो यत्रो पर्छ। अघि यत्रै परेको थियो त तपाईँकोमा नि, मेरोमा नि यत्रै परेको थियो। हेरु, अघिसम्म कोही मान्छे थिएन होइन, अहिले आम्मामा छोरा छैन, यता यता कति धेरै छु म। म यहाँ बल्छी पकाएर बसिरहेको छु। मार्नु चाहिँ सानो सानो माछा मारिरहेको छु, सानो सानो मात्रै आउँछ त, ठुलो त आउँदै आउँदैन। ए साथीहरू, माछा नपर्ने होइन, माछा पर्ने चाहिँ पर्ने हो, तर यो ढुङ्गा छ नि, यो ढुङ्गाले कुद्नै दिँदैन रहेछ क्या। कुदेर कुद्ने र माछा तान्नु खोजौँ है भन्ने बित्तिकै के भन्छ, उयो भइहाल्दो रहेछ। ऊ परेछ चेप्टे, सानो परेछ यतापट्टि खैरो दाइको। यता हान्नु है, हान्नु लु। साथीहरू, खोला चाहिँ कम्ती ठुलो छैन, माछा परेको चाहिँ हेर्नु न, यत्रो यत्रो पर्छ। यसलाई के गर्नु? लु जा, पर पुग्ने गरी लु फालिदिएँ, पर पुग्ने गरी। हेर्नु है साथीहरू, यहाँ माछा मार्ने यहाँ थोरा छौँ, यो साइडमा थोरा छौँ हामी, यो साइडमा वरिपरि छौँ। तर हेर्नु त्यो मान्छे एक्लै छ यतापट्टिको साइडमा, यहाँनिर हेर्नु त एक्लै, कति आनन्द आएको होला, एक्लै छु म त यता भन्ने भइरहेको होला। हामी थोरा छैनौँ, यत्रो यत्रो पर्छ, के भन्थ्यो यत्रो यत्रो माछा बेसी उठ्नु। हेर्नु, बाबाले ठुलो माछा पार्नु भएछ है, मैले परबाट देखेर कुद्दै आएको। ए बल्ल बल्ल फाइनली है, फाइनली फाइनली यत्रो माछा पऱ्यो। बाबा यसो देखाउनु देखाउनु, एउटा फोटो हानिदिन्छु बाबा।
छुट्टा। ए, चारो मात्रै हानी पठाएछ। यस्तो छ अनि बल्छी हान्ने मान्छे चारो मात्र झटार हानेको।
ल साथीहरू, हाम्रो माछा चाहिँ यति जति परेछ। सानो सानो पनि छ, यत्रो यत्रो न। के गर्नु, यसलाई खाएर खानु मजै आउँछ। अनि यता दिदीहरू गर्दै हुन्छ, मार्दै हुन्छ।
ए, को चल।
ओइ, यो चाहिँ मैले, आम्मा, कति भारी परेछ हौ। यो चाहिँ मैले पारेको माछा। ए साथीहरू, मेरो बुढोले पारेको चाहिँ यत्रो माछा है। ल साथीहरू, हामी चाहिँ कति 4 बजे आएको होइन, अहिले बेलुकाको 9-10 बजिसक्यो र पनि हामी माछा मार्दैछौँ। अब चाहिँ घरतिर जाने तयारीमा होइन। अनि यता मम्मी हामी कति के कति माछा पर्यो म तपाईँहरूलाई देखाउने छु। अनि अब चाहिँ हामी घर जानु लागेको, आँखा पनि नदेख्ने भइसकेको छ। लास्ट मेरो अब भ्लग चाहिँ इन्ड गर्न लागेको मैले भन्दा पनि हुन्छ होइन। हजुर, के भन्नुभएको बाबा? अँ, माछाको भारी पुग्यो बाबा हौ। तपाईँले? अँ। ए। अँ, अनि यत्रो यत्रो परेको थियो नि सुरुमा त, एकछिन त परेन पनि क्या माछा। भान्जा, कति मारो माछा? थ्रीवटा? आम्मा। सानो खालको माछा। ए। ए, ल, यो चाहिँ हाम्रो माछाको भाँडो है। माछा कति पर्यो है। ए, माछा चाहिँ हाम्रो यति भएछ है, देख्न सक्नुहुन्छ। यहाँ मुनि मुनि पनि छ नि त, यहाँ मुनि मुनि यत्रो। यो दुईवटा चाहिँ खैरे दाइले दिएको है, ठुलो यो यत्रो यत्रो खैरे दाइले पालेको होला यो चाहिँ, कि भेनाले हो कि दाइले हो। यहाँ चाहिँ सानो सानो पनि छ। जस एक छाक दुई छाक चाहिँ पुग्ने भयो है माछा। ल, त्यही भन्नु लागेको म चाहिँ। अब हामी घर जानु लागेको, सबैजना घर जाने तयारी हुँदैछ। ल बाबा, घर जाने है अब। ल, बाई बाई गरिदिनु बाबा। बाई बाई साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट अनि लाइक सेयर गरिदिनु होला है। अब चाहिँ म यो भ्लग इन्ड गर्न लाग्दैछु।
उता देखाइदेऊ न, उहाँ
कसलाई?
लाई।
लु, म बाई बाई गरिदिनु।
अहिले नै बाई बाई।
बाई बाई। ल, बाई बाई।